संस्थाले नेपालमा विकासको नाममा धर्मको प्रचार प्रसार गर्ने गर्दछ भन्ने भनाइ पनि त्यति नै सत्य छ भन्दा फरक पर्दैन। घाँस बाँस कपास, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको समेत परिपूर्ति गर्न नसक्ने त्यो अशिक्षित, दुर्गम र विकट भेगमा यस्ता दातृ संस्थाहरू शिकारीको रूप धारण गरेर जान्छन्। त्यहाँ गएर सहयोग र सद्भावको चारो छर्छन् अनि सँगसँगै बिछ्याउँछन् धर्मको प्रचार रूपी जाल पनि। यसरी सोझा साझा जनताहरूको मन र विश्वास जित्दै धर्मको जालोभित्र कैद गर्छन्। अन्तर्राष्ट्रिय संघ संस्थाहरूको सञ्जाल AIN को मार्गदर्शनमा हामी गैरदलीय, गैर धार्मिक एवं अहिंसात्मक संस्थाको रूपमा परिचालित हुनेछौँ भन्ने वाक्यांश उल्लेख गरेको पाइए तापनि यस सञ्जालमा आबद्ध 106वटा संघ संस्थाहरूमध्ये 6वटा संघ संस्थाको उद्देश्यमा नै धर्मको प्रचार प्रसार गर्ने भनेर उल्लेख गरिएको तथ्य 28 जनवरी सन् 2013 को कारोबार दैनिकको अनलाइन समाचारमा पढ्न पाइन्छ। यसरी उद्देश्यमा देश विकास र समाजसेवा लेख्ने तर काम भने अप्रत्यक्ष रूपमा धर्मको प्रचार प्रसार गर्दै हिँड्ने संस्थाहरूको पनि हाम्रो देशमा कमी छैन। उदाहरणका रूपमा हामी लेप्रोसी मिसन नेपाल नामक संस्थालाई लिन सक्छौँ, जसको लक्ष्यमा कुष्ठरोगको कारण र असर हटाउने भनेर किटानका साथ तोकिएको छ, तर यसको काम भने कुष्ठरोग पीडितहरूलाई येशू ख्रिस्टको नाममा आवश्यक शारीरिक, मानसिक, सामाजिक एवं आध्यात्मिक आवश्यकताहरूको परिपूर्ति गराउँदै आइरहेको छ। विदेशी दातृ संस्थाहरूले खेलकुद, शिक्षा र सञ्चार माध्यममा लगानीको खोलो बगाएर आफ्नो धर्म प्रचार प्रसारको योजनालाई अझ व्यापक र विस्तृत बनाइरहेका छन्। पोखरामा सम्पन्न भएको फुटबल प्रतियोगिताको खेल मैदानमा येशू ख्रिस्टको फोटो छपाएर होस् या नेपालगञ्जका बालगृहका बालबालिकाहरूको अबोध मस्तिष्कमा बाइबलको सिद्धान्त भरिदिएर होस् या सञ्चार माध्यमहरूबाट जीवन परिवर्तनका नाममा अनेकौं कार्यक्रमहरू चलाएर होस्, उनीहरूको योजना अझ विस्तृत र व्यापक बन्दै गइरहेको छ। विक्रम सम्वत 2063 साल ज्येष्ठ 4 गतेबाट नेपाल धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषित भए तापनि यहाँ कुनै पनि अन्तर्राष्ट्रिय संघ संस्थाले धर्मको प्रचार प्रसार गर्न पाउने वैधानिक मान्यता छैन। तर विक्रम सम्वत 2058 सालको तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 0.45% मात्र इसाई धर्मावलम्बीहरू भएको हाम्रो देशमा विक्रम सम्वत 2068 सालमा यो जनसङ्ख्या बढेर कुल जनसङ्ख्याको 1.4% भएबाट पनि यस्ता विदेशी संघ संस्थाहरूले गर्ने धर्म प्रचार व्यापक र प्रभावकारी बन्दै गइरहेको कुरामा प्रष्ट हुन सकिन्छ। तसर्थ पशुपतिनाथको जात्रा सिद्राको व्यापार भने झैँ वास्तवमै विदेशी संघ संस्थाहरू विकासको बाटो हुँदै धर्म प्रचारको गन्तव्यमा पुग्न चाहन्छन्। उनीहरू विकासको खोल ओढेर धर्म प्रचार प्रसारको प्रक्रियालाई व्यापक बनाइरहेका छन् भन्दै म आफ्नो दुई शब्द।